दुध बन्दैन, दुध के हो? दुध भनेको के हो त?
गाईको दुध।
मान्छेको मात्रै दुध हुन्छ त सर? त
कहिलेकाहीँ खेत जोत्ने कुराहरू पनि आउँदो रहेछ जस्तो गीतमा होइन।
त्यो खेत जोत्ने कि तपाईँ घरमा खेत छ कि छैन भन्नु न पहिला।
मेरो त गाउँमा छ,
हो, अनि हलो लाउनुहुन्छ कि मेसिन लाउनुहुन्छ त?
हामी त हलै लाउँछौँ।
हो, अनि त्यही कुरा सोध्नु नि त मलाई, मैले पनि त्यही भने हो।
म खान्छु, रोटी पनि खान्छु होइन।
दुध खानुहुन्छ नि रोटी, अनि त्यो नराम्रो शब्द हो त? खाने चिजलाई किन त्यस्तो बेकुफ बनाउँछन् क्या मान्छेहरूले? खाने चिजै भनेको छु त। आलु पिँडालु सबै मुला भेन्टा सबै खान्छन् त। भोलि त उहाँलाई दिने विचार थियो, उहाँ त अब नआयो भन्नुभयो कि।
सागरजीलाई के हो त कुरो अब?
हल्का रमाइलो, तर मान्छे चाहिँ उहाँ राम्रो लाग्छ। बोल्नु न, बोल्नु न, बोल्नु। उहाँ चाहिँ जे होस् अब जोडी चाहिँ सौनी मसँग हुनुहुन्छ होइन, तर उहाँको बिहा भएको छ, मेरो नि बिहा भएको छ कि अब।
के हो त दाइ कुरो त
हे राम्रै जोत्यौ छकोटीको होटी, छकोटीको होटी, खाजा के ल्याउ चिउरा कि दुध रोटी भेली र करेनाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हस्, धन्यवाद। खेत जोत्ने भनेको के हो त? त्यो खेत जोत्दैन नि तपाईँको गाउँतिर हलो छ कि छैन? पाउँछ पाएन पहिला। गाह्रो भएको थियो तिम्रो याद मेट्नलाई भेरी र करेनाली। मेरो बुढो जान्नुभएको चाहिँ 7 वर्ष भयो, आउने जाने गर्नुहुन्छ, अब दसैँ साउदीमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ? साउदी।
अनि के छ खबर भनेको थिएँ नि, हे आज मेरो खेत जोत्ने पालो, खेत जोत्ने पालो, तेजिन्द्रलाई लानु छ गोठालो भेरी र करेनाली, यही शब्द भनेको थिएँ।
पेटीकोटसम्म धुने कुरा गराउनु भएको थियो त्यतिखेर।
त्यो चाहिँ अब जित्यौ भनेको नि, हार्यौ भने तिमीलाई आफ्नो श्रीमान श्रीमती के घुम्न गएर मात्रै श्रीमान श्रीमती हो र?
त्यही पनि त कहिलेकाहीँ त आवश्यकताहरू हुन्छ, कहिले कति कुराहरू हुन्छ।
होइन, गइन्छ, कुरा घरमै गर्ने, ड्युटी नजाने, 2-4 दिन बस्ने, घरमै गर्ने हो कुरा होइन। अब गर्ने भन्दा सबैले नराम्रो सोच्ला होइन, गफ कुराकानी होइन, घरतिरै बस्ने हो बरु होइन। तर बाहिर चाहिँ हामी चाहिँ गएको छैनौँ है। खेत जोत्ने भनेको के हो त? अहिले पनि मेसिन भयो त होइन, पहिला त हलै लाएर जोत्नु पर्थ्यो नि होइन। गाई भनेको के हो त? गाई छैन, पाल्दैन मान्छेले। त्यो गीतलाई यस्तो शब्द बनाएर कमेडी बनाएर त्यो मुखमा अमाला हालिदिएर मेरो त भाइरलै बनाइदिएका छन्। हजुरले हेर्नु होला, म तपाईँलाई लिङ्क पठाइदिन्छु, भाइरलै बनाएको छन्।
खेत जोत्नु भने
खेत जोत्ने भनेको के हो त? त्यो खेत जोत्दैन नि तपाईँको गाउँतिर हलो छ कि छैन? पाउँछ पाएन पहिला।
सिधा भाषामा भन्नुभयो,
सिधा भाषामा भन्नुपर्दा हामीले त गीत भनेको थियौँ कि,
तर अहिले खेत जोत्ने भनेर अर्कै अर्थ लाग्छ र।
अर्कै अर्थ लाग्दो रहेछ भने केटाकेटी भेट भएपछि चाहिँ खेत जोत्ने अरे, त्यो हुन्छ त कहिले? त्यो होइन। हाम्रो सर हाँस्नुभयो लौ।
के हो के हो खेत जोत्ने कुरो त हाँस्नु।
मैले एउटा शब्द भनेको थिएँ तेजिन्द्र दाईलाई होइन, अनि के छ शब्द भनेको थिएँ नि, हे आज मेरो खेत जोत्ने पालो, खेत जोत्ने पालो, तेजिन्द्रलाई लानु छ गोठालो भेरी र करेनाली, यही शब्द भनेको थिएँ।
पेटीकोटसम्म धुने कुरा गराउनु भएको थियो त्यतिखेर।
त्यो चाहिँ अब जित्यौ भनेको नि, हार्यौ भने तिमीलाई, जित्यौ भने तिमीलाई सुहाउँछु, हार्यौ भने पेटीकोट धुवाउँछु भनेपछि हारेपछि त धुनै पर्यो नि, मैले धुन्थेँ
यस्तो शब्दहरू छ नि गीत बनाइसकेपछि, जस्तो सार्वजनिक नै भइसकेपछि लोकदोहोरी जुन प्रतिष्ठा जुन त्यहाँबाट अलिकति तपाईँहरूलाई समस्या हुन्छ कि हुँदैन खास?
हुँदैन, किनभने त्यो अर्थ बुझ्ने त्यो एउटा सर कता हुनुहुन्छ, साउदीतिर हुनुहुँदो रहेछ। मलाई कमेन्ट गर्नुभएको थियो, म साउदीबाट हाल साउदीबाट भनेर गीतमा तेजिन्द्र दाइले र मैले गाएको गीतबाट होइन, यो बुझ्दिने राम्रो शब्द हो, नबुझिने झारे पातेले यस्तो कमेन्ट गर्छन् भनेर कमेन्ट हान्नुभएको रहेछ। त्यो गीत किनकि सुनेर हो क्या, सुनेर हो क्या।
ए
दुध खानालाई के हामीले दुध खाँदैनौँ भने दुध बन्दैन, दुध के हो? दुध भनेको के हो त? त्यो मान्छेको मात्रै दुध हुन्छ त सर, गाईको पनि दुध हुन्छ नि।
गाईको दुध
त्यो भन्न खोजेको त्यही हो क्या, मैले गीतमा भनेको त्यो हो होइन। दर्शकले कसरी बुझ्नुहुन्छ अब त्यो दर्शकको अब कसरी कमेन्ट गर्नुभयो। 8वटा कमेन्ट सर पोजिटिभ,
भनेपछि के मान्छेले जस्तो राम्रो पक्षलाई पनि होइन नराम्रोतिर ढाल्न चाह्यो भने सक्ने रहेछ।
हजुर सक्ने रहेछ, खुट्टा तान्ने त्यहीबाट हाम्रो तेजिन्द्र दाईलाई सरापेको त्यही भएर रहेछ क्या। किनकि नेगेटिभ कमेन्टले एउटा कमेन्ट गरिदियो भने अर्कोले त्यहाँबाट थपिदिने क्या।
आएर झन् त्यसलाई
मेरो दुईवटा, मेरो गीतमा मेरो च्यानलमा दुईवटा छ, अनि फेसबुक पेजमा 8वटा कमेन्ट छ। त मैले डिलिट गरेको छैन क्या, गरिदिनु हेरी गरिरहन्न। मेरै बुढोको सपोर्टबाट म त यहाँ ठाउँमा आइपुगेको छु भने होइन, अरूले मलाई त कमेन्ट गरेर नराम्रो कमेन्ट गरेर केही हुँदैन मलाई त।
केही फरक पर्दैन तपाईँलाई। जस्तो तपाईँको श्रीमान त वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ होइन, कति वर्षदेखि हुनुहुन्छ उहाँ?
हजुर मेरो बुढो जानुभएको चाहिँ 7 वर्ष भयो, आउने जाने गर्नुहुन्छ। अब दसैँ साउदीमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ? साउदीमा। के काम गर्नुहुँदो रहेछ उता?
पहिला चाहिँ अब कृषिमा जानुभएको थियो, अहिले चाहिँ ड्राइभर हुनुभएको छ।
एग्रिकल्चर।
हजुर ड्राइभर हुनुहुन्छ।
ओके, अहिले चाहिँ ड्राइभिङ। पैसा त राम्रै आउँछ भन्छन् नि साउदीबाट त।
साउदीबाट राम्रै आएर त साउदीको पैसा सबै खाएर भोलि पर्सि चाहिँ के अनि पशुपति जाने आउँछ पैसा।
हो, तर मैले बुझेसम्म है, म गएको त छैन साउदीमा। साउदीमा चाहिँ छोरा मान्छेको लागि चाहिँ छोरी मान्छे नहुने भएको चाहिँ धेरै सुलभ हुन्छ अरे नि त, हो?
हजुर
मतलब धेरै पैसा जमाउन सक्छन् रे साउदीमा।
एकदम मेरो बुढोले त एकदम भगवान् हुनुहुन्छ, जति कमाएको यति तलब छ भन्नुहुन्छ, तर मलाई सबै पठाउनुहुन्न होइन। मलाई त किनभने कहिलेकाहीँ नानी बिरामी हुँदा म आफू कमाउँछु त, आफै कमाएर खाने भएको छु नि त म त। अहिले भोलि पर्सि अब त्यो श्रीमानले कमाए नि श्रीमतीले कमाए नि आफ्नै हो होइन। तर पनि
त्यस्तो अहिले साथमा श्रीमान नहुँदा नि, अहिले एक प्रकारले हेर्ने हो भने तपाईँ एकल हुनुहुन्छ नि त अहिले त।
हजुर
यहाँ त श्रीमान साथमा हुनुहुन्न, जे भने वैदेशिक रोजगारीको लागि काम गर्न जानुभएको छ।
हजुर
एक्लै हुँदाखेरि चाहिँ नि बाहिरको मान्छेहरूले आँखा तन्काउने, आँखा सेक्ने होइन, त्यो अन्टसन्ट कुरा गर्ने त्यस्तो केही हुँदो रहेछ महिलामाथि?
ए त्यसको होइन, त्यस्तो हुन त केटा मान्छे हो होइन, अब आगोमा घिउ थपिहाल्छन् मान्छेहरूले, भन्छन् नेगेटिभ सोचिहाल्छन्, तर आफू त्यो लाइनमा हिँड्ने होइन नि त।
कहिलेकाहीँ खेत जोत्ने कुराहरू पनि आउँदो रहेछ जस्तो गीतमा होइन।
त खेत जोत्ने कि तपाईँ घरमा खेत छ कि छैन भन्नु न पहिला।
मेरो त गाउँमा छ,
हो, अनि हलो लाउनुहुन्छ कि मेसिन लाउनुहुन्छ त?
हामी त हलै लाउँछौँ।
हो, अनि त्यही कुरा सोध्नु नि त मलाई, मैले पनि त्यही भने हो। खाजा चिउरा खानुहुन्छ नि तपाईँ, दुध खानुहुन्छ नि, रोटी, अनि त्यो नराम्रो शब्द हो त।
चिउरा खान्छु म, खान्छु, रोटी पनि खान्छु, होइन।
खाने चिजलाई किन त्यस्तो बेकुफ बनाउँछन् क्या मान्छेहरूले? खाने चिजै भनेको छु त। आलु पिँडालु सबै मुला भेन्टा सबै खान्छन् त।
भनेपछि जस्तो एउटा मैले के सोध्न मन लाग्यो तपाईँलाई, अघि भनेको थिएँ नि मैले, तपाईँ त सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ, कतिपयलाई थाहा छ तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ होइन।
हजुर
त्यो अवस्थामा चाहिँ उहाँहरूले तपाईँलाई प्रेम प्रस्ताव राख्ने, ओहो सुमित्रा त यति राम्री छन्, यति राम्री गायिका छिन्, पैसा धेरै कमाउँछिन् होइन, त्यस्तरी चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
आउँदैन।
फोनमा पनि कसैले पट्याउन खोज्ने कार्यक्रम हो र?
म नम्बरै असल नम्बरै दिन्न म।
तर तपाईँले अघि उहाँलाई त दिनुभयो नि ओरिजिनल नम्बर,
है मैले दिएकै छैन। दिए त हजुरलाई नम्बर दिएँ त, मात्र मेरो नम्बर तपाईँसँग छ हो, उहाँसँग छैन मेरो नम्बर, मैले दिएको।
हो र? ज्वाइँ बनाउँछु भन्नुहुन्छ अनि फेरि नम्बरै दिनुहुन्न।
अब त्यो त होइन, बिस्तारै गर्दै गरौँला नि त कुरा। भर्खर आज चिनजान भएको छ, आजै ज्वाइँ भने फेरि छोरीले मन पराइदिनु भने त।
अघि तपाईँले कालो होइन कालो कस्तो राम्रो भन्नुहुन्थ्यो
मैले त के भने छोरी त उहाँलाई दिने विचार थियो, उहाँ त अब नआयो भन्नुभयो कि।
सागरजीलाई। के हो त कुरो अब आटम कि के हो है?
हल्का रमाइलो, हल्का रमाइलो।
हल्का रमाइलो होइन। अब विदेशमा बसेर होइन, अब केही समयपछि आउनुहुन्छ तपाईँको श्रीमान दसैँमा आउनुहुन्छ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
दसैँमा आउनुहुन्छ यसपालि दसैँमा।
तपाईँहरू घुम्न जानुहुन्छ कतै होइन, भर्खर भर्खर हनीमुन मनाउने जान खोज्छन्
मेरो फेसबुक खोलेर हेर्नु होला सर होइन, हामी श्रीमान श्रीमती कुनै ठाउँमा घुम्न गएको फोटो भेट्नु भएको छ भने मलाई सजाय गर्नु
होइन? तपाईँहरू त जानुहुन्छ होला, तर लुकी लुकी जानुहुन्छ होला नि त।
नाइ नजाने। आफ्नो श्रीमान श्रीमती के घुम्न गएर मात्रै श्रीमान श्रीमती हो र?
त्यही पनि त कहिलेकाहीँ त आवश्यकताहरू हुन्छ, कहिले कति कुराहरू हुन्छ।
होइन, गइन्छ, कुरा घरमै गर्ने, ड्युटी नजाने, 2-4 दिन बस्ने, घरमै गर्ने हो कुरा होइन। अब गर्ने भन्दा सबैले नराम्रो सोच्ला होइन, गफ कुराकानी होइन, घरतिरै बस्ने हो बरु होइन। तर बाहिर चाहिँ हामी चाहिँ गएको छैनौँ है।
तपाईँ बाहिर हिँड्दा नि कोही युवाहरू देख्दाखेरि ओहो हुन्छ नि, हेर्दाखेरि कहिलेकाहीँ लाग्छ ओहो कस्तो राम्रो भनेर?
ए मलाई त केटा मान्छे राम्रै लाग्यो हुने भने तपाईँ पनि राम्रो हुनुहुन्न मेरो लागि चाहिँ है।
होइन, मैले त्यो भन्न खोजेको कहिले।
तर मान्छे चाहिँ उहाँ राम्रो लाग्छ। बोल्नु बोल्नु न बोल्नु।
अनि एउटा कुरो किन तपाईँलाई जस्तो एकदमै मन पराउनु भयो, उहाँलाई के प्रपोज गर्नु भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
म गर्दिनँ, मलाई बोली मात्रै।
ज्वाइँ चाहिँ बनाउनु खोज्नुहुन्छ?
ल ज्वाइँ चाहिँ बनाउँछु मैले, त्यही पनि छोरीले मन परायो भने, छोरीले मन परायो।
ए ए ए दिन मन चाहिँ यता थियो भन्नुहुन्छ फेरि।
फेरि यता थियो फेरि उता, अब दुईजनामा केटा हेरेर त दुईजना पाइयो नि त।
यता बिचको दाइ चाहिँ कस्तो हुनुहुन्छ?
उहाँ चाहिँ जे होस् अब जोडी चाहिँ सुहाउने मसँग हुनुहुन्छ होइन, तर उहाँको बिहा भएको छ, मेरो नि बिहा भएको छ कि अब।
के हो त दाइ कुरो त ल ठिक छ, तपाईँको ड्युटी जानलाई भइसकेको अवस्था छ यतिखेर होइन। फेरि हामी नेक्स्ट एपिसोडमा बोलौँला, कुराकानी गरौँला।
हजुर हस्।
आजलाई हामी यहीँ टुङ्ग्याइदिन्छौँ, किनकि तपाईँको ड्युटी जाने समय भनेर हामीले छिटै छोडिदिन्छौँ है।
ड्युटी त हिजो नि गरेँ, आज नि गरेँ, भोलि नि गर्ने हो। गरौँला नि के भएर, अझ सोध्नु न, कोही कोही कुरा सोध्नु छ, अब 1 घन्टा सोध्छु।
अब दाइ मन पराएको कुरा गर्नुभयो। ल एउटा गीत गाइदिनु न, एउटा राम्रो गीत।
कुन गीत गाउने त? ल
अब दाइले विशेष गरी तपाईँले मन पराएको मान्छेले नै एउटा गीत भनिसक्नुभयो होइन, भीम दाइले।
ल एउटा गीत गाइदिनु।
अब तेजेन्द्र दाई चाहिँ ल होइन, भीम नजोडौँ होइन, प्रायलाई नाम जोडेको फेरि उहाँको घर फ्यामिलीले हेर्लान् होइन, म त्यस्तो जोड्न चाहन्न, मजाक गरेको, हजुरले पनि मजाक गरेर सोध्नु भएको कि।
तपाईँले मिलाउन सक्नुहुन्छ भने त्यो गीतमा चाहिँ भीम भन्ने शब्द पनि मिलाउनु होला। मजाक गरेको।
म चाहिँ एउटा गीत के गाउँछु भने, हे अब त्यो तेजेन्द्र दाईलाई भनेको गीत, हे राम्रै जोत्यौ छकोटीको होटी, छकोटीको होटी, खाजा के ल्याउ चिउरा कि दुध रोटी भेली र करेनाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हस्, धन्यवाद।
तपाईँहरूले यो शब्द ठ्याक्क ठ्याक्क घुमाएर मिलाउनुहुन्छ नि, पहिले घरमा प्र्याक्टिस पनि गर्नुहुन्छ कि के हो खास?
होइन, नाइ नाइ, अब उताबाट question के, अब हजुरले जस्तै मलाई क्वेसन सोध्नुभयो नि यो हो भनेर, हो त्यही नै हो गीत त।
यो अन the spot हुन्छ होइन? लाइभ
अब उहाँले के भन्नुहुन्छ, दाइले के भन्नुहुन्छ, अनि त्यही अनुसार,
उहाँले कस्तो रूप बोल्नुहुन्छ त्यही अनुसारले तपाईँ उत्तर दिनुहुन्छ।
त्यही अनुसार।
तपाईँ चाहिँ लोकदोहोरी मात्रै गाउनुहुन्छ कि अरू आधुनिक गीतहरू अरू अरू टाइपका?
म चाहिँ मेरो चाहिँ एल्बम मात्रै हो, आधुनिक गीत म गाउन मनपर्छ तर गाउँदिनँ, सक्दिनँ गाउनलाई।
लाइभ दोहोरीमा अहिले सक्रिय हुनुहुन्छ।
लाइभ दोहोरी गर्छु। मेरो एल्बमहरू पनि धेरै छन्, सुमित्रा सत्याल सर्च गरेर हेर्नु होला, राजेन्द्र भण्डारी, राजु परियार, सीताराम परियारसँग गाएको गीत हो, धेरै चलेको छ।
पहिला पहिला त तपाईँको गीतमा त एकदम छाडापन देखाएको थियौँ हामीले।
कहिले
पहिला पहिला गीतमा अलिकति त्यही टाइपको हुन्छ नि।
त्यो छाडापन जेसुकै देखाउनु, अब मैले केही अब नाङ्गे बसेर गीत गाए भए पो छाडापन भन्छन् त, त्यो त मुखले गाएको हो सब गयो सक्यो, मैले त बिर्सिसकेँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु होइन। तपाईँले पनि दुई शब्द बोल्नुभयो, अब केही आर्थिक सहयोग गर्नुभएको रहेछ बिर्ख विश्वकर्मालाई है।
हजुर,
तपाईँले आफ्नो दुई शब्द राखिदिनु, धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि thank you so much.
जाँदा त एउटा गीत गाइदिनु न त ल अन्तिममा, यो चाहिँ हामीले रिल बनाउनेछौँ, जुन भयो नि हुन्छ।
अब कुन गीत गाउने त, कुन गीत गाउने ल त? अब दाइलाई भनेकै गीत गाउनु पर्यो है। हे धेरै पछि आयौ नि भेट्नलाई, आयौ नि भेट्नलाई, गाह्रो भएको थियो तिम्रो याद मेट्नलाई, भेरी र करेनाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हस् त, धन्यवाद।
ल हस्, धन्यवाद।